भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बदलिँदो राजनीतिक परिवेशका बीच नेकपा एमाले सबैभन्दा पहिले महाधिवेशन सम्पन्न गरेर केपी शर्मा ओलीलाई नै पार्टी अध्यक्षमा अनुमोदन गर्यो। महाधिवेशनपछि पनि फागुन 21मा निर्वाचन हुनै नसक्ने बताइरहेको एमाले संसद पुनर्स्थापनाको मुद्दामा काङ्ग्रेसको साथ पाउने अपेक्षा गरेको थियो। विघटित प्रतिनिधि सभाका काङ्ग्रेस सांसदहरूले हस्ताक्षर गरेर समेत अदालतमा बुझाएका थिए, तर काङ्ग्रेस पार्टीभित्रैको आन्तरिक दलदलमा फस्यो। त्यो दलबाट काङ्ग्रेस माथि निस्किन सकेको छैन। यद्यपि चुनावमा जाने विषयमा काङ्ग्रेस तयार देखियो, जसले गर्दा चुनावको वातावरण बन्दै गएपछि एमाले निर्वाचनमा होमिन बाध्य भयो। त्यसैले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक सूची बुझाइसकेपछि अब कसरी बढ्ने, बढी सिट जित्ने भन्ने ध्याउन्नमा छ। नयाँ र चर्चामा रहेका पात्रहरू वैकल्पिक शक्ति नै बनाएर अघि बढेपछि कसैसँग तालमेल नगर्ने र एक्लै लड्ने दावी गरेको एमाले पनि पुराना दलहरूसँग सहकार्यको खोजीमा छ। शनिबार एमाले केन्द्रीय समितिको बैठकमा ब्रिफिङ गर्दै ओलीले राष्ट्रिय हितको रक्षामा नयाँ चुनौती थपिएको भन्दै संविधान पक्षधर र लोकतान्त्रिक शक्तिहरू बीचको सहकार्य जरुरी भएको बताएका छन्।
राष्ट्रिय हितको रक्षामा नयाँ चुनौती थपिएको छ। मुलुकमा केही पनि भएन भनेर जबरजस्त सिर्जना गरिएको नकारात्मक भाषण छ। युवाहरूमा निराशा र अन्यल छ। समाजमा भ्रम र दुविधाको अवस्था छ। यसलाई राम्ररी सम्बोधन गर्नुपर्नेछ। यसका लागि संविधानका पक्षधर र लोकतान्त्रिक शक्तिहरूबीच निरन्तर संवाद, न्यूनतम समझदारी र कतिपय सन्दर्भमा सहकार्य जरुरी छ।
नव युवा पुस्ताको आन्दोलनपछि राजनीतिक दलहरू एकता र ध्रुवीकरणको प्रक्रियामा अघि बढे। राष्ट्रिय स्वतन्त्र पार्टी र चर्चामा आएका अनुहारहरू एक ठाउँमा उभिएको अवस्थामा भू राजनीतिक चलखेल वा लोकतन्त्रका रक्षाका लागि भन्दै पुराना दलहरू एक ठाउँमा उभिने देखिएको हो। त्यसैले रवि बालेनहरूबीचको सहकार्यलाई सङ्केत गर्दै पछिल्लो पार्टी बैठकमा ओलीले विध्वंसका पक्षधरहरू एक ठाउँमा उभिन खोजेको बताएका छन्।
त्यति बेला मुलुकको राजनीति कुनै राजनीतिक दर्शन, विचारधारा या मुद्दामा होइन, भदौ 24को विध्वंसलाई वैधता दिने कि त्यसलाई अस्वीकार गर्दै लोकतन्त्रलाई पुनर्स्थापित गर्ने भन्ने विषयमा राजनीति ध्रुवीकृत हुन थालेको छ। धम्की, घृणा, निषेध र हिंसाको बलमा लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन सम्भव नभएपछि र आफूहरूले गराएकै निर्वाचनका माध्यमबाट पनि लोकतान्त्रिक शक्तिहरूले पुनरागमन गर्ने देखेपछि विध्वंसका पक्षधरहरू एक ठाउँमा उभिन खोजिरहेको।
आसन्न निर्वाचनका लागि निर्वाचन आयोगमा पेश गरिएको राजनीतिक दलहरूको सूचीमा पपुलिजमहरूले स्थान पाएको भन्दै निकै चर्चा पनि भइरहेको छ। पपुलिजमले लोकतन्त्रको रक्षा नगर्ने लगायतका विभिन्न कोणबाट बहस भइरहँदा ओलीले पनि पार्टी बैठकमा पपुलिजमको ब्रिफिङ गरेका छन्। ओलीले यसअघि नै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाललाई पनि राष्ट्रिय सभा निर्वाचनका लागि सहकार्यको प्रस्ताव गरेका थिए। सहकार्यको प्रयास भागबण्डामा कुरा नमिल्दा मात्रै तुइएको थियो। परम्परावादी भनिएका सबै दलहरूबीच सहकार्य नभए पनि पछिल्लो समय सरकार गठन गरेको काङ्ग्रेस, एमाले लगायतका दलहरू गठबन्धन गरेर अघि बढ्ने देखिन्छ। त्यसका लागि काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा हुन लागेको विशेष महाधिवेशन पर्खिन पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।